बिहा भएको मान्छेले लिपस्टिक लाउनु पर्यो, टिकाहरू लाउनु। मेकअपको बक्स होइन। कुन शब्द छ होला तपाईँहरूको मायालाई चाहिँ प्रकट गर्न सक्ने? ल अब मेरो बिग फ्यान अरे ए छ्या बाट चाहिँ घिउ बन्ने। हेलो नमस्ते and welcome back to my channel Purnima Magar from Rolpa. र तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानल प्लस मेरो न्यू ब्लगमा। र सदा जस्तै आज पनि मैले गर्ने हरेक एक्टिभिटिजहरू तपाईँहरूमा पस्कने प्रयास गर्दैछु र म पनि एकदमै सन्चै आरामै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। यहाँ चाहिँ मेरो बिग फ्यान अरे बाटोमा म तपाईँको बिग फ्यान भन्दै बस्दै गरेको थिएँ, तपाईँको भिडियो चाहिँ मलाई अति मनपर्छ भन्दै थिएँ, अनि अहिले पनि मेरो भिडियोहरू हेर्दैछन्। अनि अब चाहिँ जे होस् खुसी लाग्छ बाटो बाटोमा मेरो भिडियोहरू यसरी हेर्छन्। ल म गएँ है, बाई। गएँ म चाहिँ गएँ होइन, म चाहिँ टक्क पारामा अब गोठ जाने हो। आज पनि म गोठ आइसकेको छु र मैले आज गोठमा के के गर्छु भन्ने कुराहरू तपाईँहरूलाई पस्किहाल्छु नि। के को टेन्सन, म हुँदा आउँदै तपाईँहरूले केहीको टेन्सन गर्नु परेन, किनभने तपाईँहरूको लागि भनेर म जति बिरामी हुँदा पनि, जति जे जस्तो जति बिजी हुँदा पनि, त्यसको बावजुद पनि मैले भिडियो तपाईँहरूमा पस्किरहेको छु। जे होस् परदेशमा हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ मैले इन्टरटेनमेन्ट दिइरहेको छु होइन। अनि त्यसै गरी अब काहीँ कतै अब कसैलाई हुन्छ नि त धेरै सुदूर टाढा भएको, जस्तो सुदूरपश्चिम सुदूर पूर्वतिर अथवा हाम्रो रोल्पाभन्दा बाहिरका मान्छेहरू हुनुहुन्छ भने त्यो रोल्पा भन्ने कस्तो छ होला होइन, त्यहाँका मान्छे कस्ता हुन्छन् होला, त्यहाँका रहनसहन लुवाई खुवाई भाषाहरू कस्तो छ होला भन्ने तपाईँहरूमा खुल्दुली हुन्छ होला। त्यो खुल्दुली पनि जे होस् मैले मेटाइदिइरहेको छु। जे होस् मैले अर्ग्यानिक कुराहरू चाहिँ तपाईँहरूमा पस्किरहेको छु। हरेक नराम्रा पक्षहरू चाहिँ मैले देखाएको छैन होइन। त्यहाँ पानी चाहिँ होइन मेरो भिडियो हेरेर पुरै हाँसिरहेको छ कि, पुरै सुनिरहेको छ, यहाँ पनि पुरै थर्काइरहेको छ। जे होस् यही नै मेरो लागि धेरै ठुलो कुरा हो कि, किनभने मेरो भिडियोबाट चाहिँ मान्छेहरूले एकदमै मजा लिइरहेको छन्, रमाइरहेको छन्, हाँसिरहेको छन् होइन, एकछिन फ्रेस भइरहेको छन्। टेन्सनहरू छ, यताउति छ, मुड खराब भइरहेको छ भने पनि त्यहाँहरू चाहिँ त्यो भिडियो हेरेर एकदमै फ्रेस हुनु भइराख्नु भएको छ होइन। यही नै मेरो लागि एकदमै ठुलो कुरा हो कि, किनभने मेरो भिडियोबाट त्यस्तो ए छ्या यसले यस्तो गर्यो, यो नराम्रो हो, यसले गलत प्रचार गर्यो, गलत सन्देश दिँदैछ, यसो गर्नु हुँदैन, यसले गर्दा हाम्रो बच्चा बच्चीहरूले पनि सिक्छ भन्ने मैले त्यो भिडियोमा वातावरण क्रिएट गरेको छैन। जे होस् मैले अर्ग्यानिक कुराहरू, जे होस् हल्का कहिलेकाहीँ कमेडी पनि आउँछ। सो मैले चाहिँ मेरा भ्युवर्सहरू, मेरा दर्शकहरूलाई चाहिँ मैले जे होस् रमाइलो पनि दिइरहेको छु, इन्टरटेनमेन्ट दिइरहेको छु। यही नै एकदमै मेरो लागि ठुलो कुरा भन्छु कि म होइन। र अहिले जसरी साथ दिइराख्नु भएको छ, आगामी दिनमा पनि साथ दिनुहुनेछ, यो कुरामा चाहिँ म एकदमै विश्वस्त छु। र अहिले चाहिँ म हिँडिरहेको छु होइन, कस्तो सास पनि भइरहेको छ क्या, किनभने मलाई चाहिँ अस्ति नैदेखि अलिक सन्चो छैन क्या, जति पहिला म एक्टिभ थिएँ त्यति छैन, अहिले एकदमै अलिक मलाई गाह्रो भइरहेको छ। तर पनि म कसरी हुन्छ कि जबरजस्त इनर्जी निकालेर म बोलिरहेको छु, त्यही भएर अलिकति गाह्रो भइरहेको छ। तपाईँहरूको लागि म बिरामी सिरामी केही मान्दिनँ क्या, केही मान्दिनँ, गर्छु, आफै गाह्रो भयो हुन्छ, तर भिडियोमा चाहिँ तपाईँहरूलाई असर पर्ने काम चाहिँ म गर्दिनँ होइन। छ्याले चाहिँ आज कस्तो कस्तो इनर्जीलेस भएर भिडियो बनायो भन्ने चाहिँ पार्दिनँ क्या, एकदम इनर्जीसहित बोल्छु म। मेरो दिदी बहिनीले चाहिँ यसरी मिलेर घाँस पनि काटिसक्नु भएको छ होइन, टक्क पारेर यसरी मिलेर काम गर्नुहुन्छ। बुढाबुढी भएपछि यसरी मिलेर टक्क पारामा काम गर्नुपर्छ, बुढाले बुढीलाई, बुढीले बुढालाई साथ दिनुपर्छ। मलाई चाहिँ नाम्लो ल्याइदियो भन्नुभएको छैन, म तल झराइदिन्छु। आयो आइसक्यो रे। मेरो चाहिँ कराइन चाउचाउ खाएको भएर एकदमै पेट दुखिरहेको छ, सो म चाहिँ टोइलेट जान चाहन्छु। टक्क पारामा पिरोभरि सब फाल्छु। त्यो चाहिँ हाम्रो भैँसीको नौनीबाट चाहिँ घिउ बन्ने हो। यसरी चाहिँ घिउ बनाइन्छ टक्क, यहाँ नौनीमा भएको हल्का पानीहरू चाहिँ यसरी सुकाइन्छ, टक्क पछि दामी घिउ बन्छ। म चाहिँ देखाउँछु ल पछि। घिउ बन्दैछ है, घिउ बन्दैछ, अब चाहिँ रेडी हुन लागिसक्यो। यसरी भैँसी घिउ चाहिँ यति धेरै छ होइन, टक्क हाम्रो माइली भिनाजुले यसरी घिउहरू चाहिँ यसरी टक्क जम्मा गरेर राख्नु भएको छ। टन्नै यसरी खुवाउँछ, तर म खाँदिनँ, धेरै खाँदिनँ। मलाई चाहिँ घिउ खा भनेर यति धेरै दिइसक्नु भयो, तर मलाई चाहिँ खासै सर्दैन होइन, सो म चाहिँ फिर्ता गरिदिन्छु, धेरै खाँदिनँ म घिउ। खा भनेर धेरै दिइसक्नु भएको छ।
यता गरिदिन्छु म, यति मात्र खान्छु म यो। हाम्रो माइलो भेनाले चाहिँ टक्क लाएर साली कहिले आउँछस् र तँलाई म अन्डा चाउचाउ बनिदिन्छु भनेर टक्क दुई त अन्डा हालेर टक्क फ्राई गर्दै हुनुहुन्छ। सालीले चाहिँ यस्तो मान्नुहुन्छ, टक्क एक कचौरा घिउ पनि दिनुभएको थियो, तर म धेरै खाँदिनँ भनेर अलिकति राखेको छु। यस्तो मान्नुहुन्छ मेरो दिदी भेनाहरूले चाहिँ कान्छी साली कान्छी बहिनीलाई। म चाहिँ गोठमा आएपछि सधैँ ग्वाला जान्थेँ होइन। मेरो ग्वाला जानु चाहिँ मेरो स्थायी जागिर जस्तै नै थियो यहाँ होइन। घरमा हुँदा म चाहिँ दिउँसो चाहिँ डेली ग्वाला नै जान्थेँ होइन। तर आज चाहिँ के भने भाउजूले अनि यहीँ नानीहरू भन्नुभयो होइन टक्क पारामा। अनि आज चाहिँ म यहीँ गोठमै बसेको टक्क मैले चाहिँ रोशनी सुताइसकेँ। रोशनी सुताइसकेपछि चाहिँ म भिडियो बनाउन आएँ, किनभने मेरो अपुरो हुन्छ नि त भिडियो। मैले आउने बेला बाटोमा भिडियो बनाउँदै आइरहेको छु नि त, भ्लग बनाउँदै आइरहेको छु। सो त्यसलाई पुरा गर्नको लागि मैले अहिले चाहिँ भिडियो बनाउन लागेको छु होइन। एउटा खतरा डेक्ची देखाउन लागिरहेको छु मैले होइन। हाम्रो दिदीहरूले अब भाउजूहरूले मेकअपहरू त केही गर्नु हुँदैन होइन, त्यही पनि अब हाम्रो दिदीको चाहिँ यो चाहिँ मेकअपको बक्स होइन, मेकअपको झोला हो। यो झोलामा म के के छ तपाईँहरूले देखाउँछु होइन। बिचरा होइन के चाहिँ मेकअप गर्नुहुन्छ र होइन। अब मैले पनि गर्दिनँ, मैले त गर्दिनँ, झन् दिदीहरूले त के पो गर्नुहुन्छ होला होइन बिचरा। अनि त्यही पनि होइन यो चाहिँ अब यहाँ काइँयोहरू के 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 छ होइन। म चाहिँ दिदी नै सुत्नु भएको, हल्का बिरामी हुनुहुन्छ के अरे, त्यही भएर मैले चाहिँ दिदीको यो मेकअपको यो झोला लिइसकेँ होइन, प्लास्टिक। यसमा के के छ म देखाउँछु ल तपाईँहरूलाई। मेन कुरा यो ऐना रहेछ होइन, मेन कुरा ऐना रहेछ यो। अनि पछि यो तोरीको तेल रहेछ यी बिचरा। अनि त्यसपछि काइँयो रहेछ। अनि त्यसपछि यो भ्यासलिन रहेछ होइन, ओठ फुटाएर लाउने भ्यासलिन रहेछ। अनि त्यसपछि रातो टिका रहेछ होइन। म पो लाउँछु ल रातो टिका कस्तो हुन्छ एकछिन भिडियोको लागि एकछिन लाउँछु ल। मलाई रातो त सुहाउन्न होला, त्यही पनि म लगाइदिइहाल्छु नि त। किन सुहाउँदैन किन सुहाउँदैन भनेपछि मेरो बिहा भएको छैन, बिहा नभएको मान्छेले रातो किन लाउने होइन। लुङ्गीहरू त लाउन पाइयो, तर रातो किन लाउने भनेर लुङ्गी चाहिँ किन लाउँछ भनेर भन्नु होला। लुङ्गी चाहिँ लाउन पाइयो, तर यो टिकाहरू अनि उहरू चाहिँ लाउनु मिलेन क्या। आमामा कस्तो भए म, कस्तो भए कस्तो भए, मेरो भोइस फेरि आउँदै आउँदैन कि के भएको। अस्ति नै यसरी कसेर बोलेर हो कि के हो कुनि, मेरो भोइसै आउँदैन भाइ, मेरो भोइस नै आउँदैन। अनि त्यसपछि यिनीहरू चाहिँ ब्रसहरू रहेछन्, चारवटा ब्रस छन् होइन। अब भेनाजुहरूको के के ब्रस हो, यो त ब्रस गर्ने होला, अरू त फाले ब्रस हो कि के के हो नि, ब्रसहरू रहेछन्। त्यसपछि यो सानो काइँयो रहेछ जुम्रा झार्ने। अनि त्यसपछि मन्जन रहेछ। अनि त्यसपछि यो पनि मन्जनै छ, बिचरा लेबेन्दी रहेछ। ओ चुरा रहेछ, यो चाहिँ चुरा रहेछ, यो चाहिँ करा रहेछ। यो चाहिँ यो बाला जस्तो रहेछ। यहीँ राखिदिन्छु, जस्तो छ त्यस्तै राखिदिन्छु म। बिचरा के चाहिँ मेकअप गर्नुहुन्छ र, केही नै। गाउँमा बस्ने गोठालो बस्ने मान्छेहरू। यो चाहिँ के हो कुनि म हेर्छु ल, केही सुन हो कि जस्तो छ है, किन डब्बामा छ नि त। ओ सिक्री बनाएर राख्नु भएको रहेछ चाँदीको। डब्बै चिनिसकेको रहेछ, चाँदीको सिक्री रहेछ है, राम्रो रहेछ है, हल्का चाँदीको सिक्री रहेछ क्या। यो किन नलाउनु भएको होला के, छिन्ने पनि छैन रहेछ। कस्तो राम्रो रहेछ कि चेन, यस्तो राम्रो रहेछ कि चेन चाहिँ दामी रहेछ, तर लाउनु भएको छैन रहेछ, राख्नु भएको छ। झ्याउ लाग्छ होला नि त, खासै जाँगर गर्नु हुँदैन कि दिदीले चाहिँ यस्ता कुराहरू लाउन चाहिँ त्यस्तो मतलब गर्नु हुँदैन। सिम्पल सादा भएर हिँड्नु खोज्नुहुन्छ, मतलबै गर्नु हुँदैन। अहिले चाहिँ एकदमै पानी पर्ला पर्ला जस्तो भइरहेको छ, हल्का छिता पनि आइरहेको छ। तर मैले यस्ता जब पानी छितालाई त म मान्दै मान्दिनँ, मान्दै मान्दिनँ। अनि आयो अब यहाँ चाहिँ मेकअपको सामान रहेछ, लिपस्टिक रहेछ होइन। अनि त्यसपछि सिन्दुर रहेछ होइन, यो पनि सिन्दुरै होला सायद, सिन्दुरै हो। अनि अर्को पनि लिपस्टिक रहेछ, लिपस्टिकहरू चाहिँ जे होस्।
अनि यो पनि सिन्दुर रहेछ होइन, यो चाहिँ सिंह रहेछ, सिंह रहेछ, अरू त केही छैन। यो के सानो ल्यामिन ए मेरो बोली के भयो कि यार, मेरो बोली फर्काइदिनुहोस् न प्लिज प्लिज, मेरो बोली फर्काइदिनुहोस्। अब सब स्याहारिदिन्छु। अहिले फेरि सुत्नु भएको छ, अहिले उठेपछि फेरि यस्तो गाली गर्नुहुन्छ, मेरो यस्तो खेला खोला गरिदिने घिना मरो के के देखायो लाज मर्नु भन्नुहुन्छ होइन। के को लाज है। ओ ओ सरी, तर प्लास्टिकमा छ यिनीहरू त, यिनीहरूलाई छुट्टै राखिदिनु पर्ने। कहाँ गयो फेरि? यिनीहरू छुट्टै राखिदिनु पर्ने कि होइन। म चाहिँ लिपस्टिक लाउँछु ल, कस्तो देखिने रहेछ। मलाई लिपस्टिक त सुहाउँदै सुहाउँदैन होइन, लिपस्टिक होइन मलाई मेकअप धरी केही पनि सुहाउँदैन क्या। मलाई हल्का राम्री, अलिकति राम्री देखिने भने मलाई सिम्पलमा होइन, यस्तो मेकअपहरू गऱ्यो भने म कस्तो नराम्रो देखिन्छु। तपाईँहरू पनि विश्वास नलागे हेर्नुहोस्। लिपस्टिक लाउँछु है हल्का, कस्तो देखिँदो रहेछ। थाहा छ राम्रै देखिँदैन, राम्रो मान्नु हुँदैन भन्ने कुरा मलाई। ए यस्तो नराम्रो देखेको छ। मसँग झन् दिदीसँग त यत्तिको रहेछ होइन, तर मसँग त झन् केही पनि छैन क्या, केही पनि छैन। इभन मुख धुनको लागि फेसवाससम्म छैन क्या, जस्ट सफा पानीले मुख धुने हो त्यति हो, फेसवास धरी छैन मसँग। अरू त अरू दिदीसँग त जे होस् यति त रहेछ, जे होस् मभन्दा हल्का नक्कली भनेर भन्दिनँ, नक्कली किन भन्ने होइन, बिहा भएको मान्छेले लिपस्टिक लाउनु पऱ्यो, टिकाहरू लाउनु पऱ्यो, ठिकै हो। मैले त लिपस्टिक लाउँदिनँ, केही पनि लाउँदिनँ म। मलाई सुहायो त कस्तो देखियो म लिपस्टिक लाएर, के राम्रो देखिनु र लिपस्टिक होइन। अनि त्यसपछि रातो टिका, रातो लुङ्गी, के हो अहिले त मलाई नि आफूलाई बिहा गरेको जस्तो फिल भइरहेछ त। आमामामा। लु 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 लु, बेका लिपस्टिक टिका अनि रातो लुङ्गी लाउँदा त आमामामा म पनि पहिलाका जस्तै फिल भइदिएर भने कि। मेरो चाहिँ होइन एकदमै यो भोइस बसिरहेको छ कि खै। अब अस्ति न चिसोमा म चाहिँ अब धान रोप्दै हिँडिरहेको छु नि त, खेतमा काम गरिहिँडिरहेको, त्यही भएर हो कि के हो खास होइन, एकदमै मेरो भोइस नै आएन के। म चाहिँ एकदम जबरजस्त बोलिरहेको हुन्छु, एकदमै भित्रैदेखि इनर्जी लाएर बोलिरहेको हुन्छु, नत्र भने मेरो बोली चाहिँ बिस्तारै बोल्यो भने चाहिँ बिचमै ठप्प हुन्छ क्या, के न यस्तो भयो भयो। तर जे जसो भए पनि मैले भिडियो बनाइरहेको छु, हजुरहरूलाई चाहिँ एकदमै इन्टरटेनमेन्ट दिइरहेको छु, हजुरहरूमा चाहिँ पस्किरहेको छु। मेरो डेली ब्लग चाहिँ मैले कहिलेकाहीँ अब एकदमै समयले साथ नदिँदा अथवा कहिलेकाहीँ टाइम चाहिँ अब भिडियो चाहिँ अब मैले जे होस् लगभग 8, 8:30 र त्योभन्दा अगाडि राख्छु, तर त्योभन्दा पछाडि चाहिँ राख्दिनँ नि त, किनभने त्यतिखेरसम्म त मैले त्यहाँ अब मेरो भ्युवर्सहरूले हेर्नु हुँदैन नि त। अनि त्यो एनालाइटिक्समा जाँदाखेरि त्यहाँ मेरो भिडियो चाहिँ भ्युवर्सहरू चाहिँ कुन बेला एक्टिभ हुनुहुन्छ भने 6 बजेदेखि लगभग 9 बजेको बिचमा चाहिँ मेरो भ्युवर्सहरू एक्टिभ हुनुहुन्छ। त्यही अनुसार चाहिँ मैले त्यतिखेर राख्छु र त्योभन्दा पछि टाइम कुदिसक्यो भने चाहिँ मैले राख्दिनँ होइन। सो त्यस्तो हुँदा मात्र चाहिँ मैले राख्दिनँ, होइन भने म तपाईँहरूलाई चाहिँ मेरो चाहिँ डेली भ्लग चाहिँ तपाईँहरूमा पस्किरहेको हुन्छु। जे होस् माया गरिदिनु भएको छ, म चाहिँ एकदमै खुसी छु कि एकदमै खुसी होइन। त्यो खुसीलाई चाहिँ म कसरी व्यक्त गरौँ कि अब मेरो पहिला होइन भिडियोमा कस्तो भ्युजहरू 300-400 बल्ल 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 आउने होइन, कुनै कुनैमा झुक्किएर 1K पुग्थ्यो। अनि एउटा चाहिँ पहिलाको तिजको भिडियोमा चाहिँ जे होस् 11,000 पुगेको थियो, हाइजेस्ट त्यो थियो। तर अहिले चाहिँ जे होस् 1K भनेको चाहिँ जे होस् मजाले पुग्छ के। त्यति नै मेरो लागि एकदमै ठुलो कुरा हो, किनभने म 300-400 पनि बल्ल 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 थर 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 कामी कामी आउने होइन। 1K plus भनेको चाहिँ मेरो लागि एकदमै ठुलो कुरा हो क्या, एकदमै ठुलो कुरा हो। होला कसै कसैलाई यो अब बनाएको थियो होला, तर मैले आफूले मिहिनेत गरे अनुसार चाहिँ मलाई त्यति 1K सम्म क्रस हुनु पनि मेरो लागि एकदमै ठुलो कुरा हो। र मेरो सब्सक्राइबरहरू पनि पहिला चाहिँ 1K under नै हुनुहुन्थ्यो होइन, लगभग 872 हुनुहुन्थ्यो जब मैले गाउँ आएर सुरु गरेँ। त्यहाँदेखि चाहिँ मेरो सब्सक्राइबरहरू पनि एकदमै वात्तै बढिराख्नु भएको छ, मलाई एकदमै खुसी लागिरहेको छ। जस्तो 1K पुग्ने बेलामा चाहिँ जे होस् मैले खुसी साट्नुपर्ने, तर पाएन कि, किनभने म त्यतिखेर एकदमै बिजी थिएँ होइन। खेतमा काम गर्न जानुपर्ने, आइन्छ 8 बजीतिर 7 बजीतिर, एडिट गर्न पनि नभ्याउने, बल्ल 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 टाइम निकालेर एडिट गरेर बल्ल बल्ल कहिले चाहिँ 9 बजीतिर न कहिले चाहिँ मैले पोस्ट गर्दै गरिरहेको हुन्थेँ। अनि त्यतिखेर त्यतातिर ध्यानै गएन। जे होस् अहिले चाहिँ मेरो सब्सक्राइबर चाहिँ 2.5K पुगिसकेको छ होइन। जे होस् यति धेरै माया दिनुभएको छ, मलाई यति धेरै खुसी लागिरहेको छ, यति धेरै खुसी लागिरहेको छ। त्यो खुसीलाई चाहिँ कसरी व्यक्त गरौँ आफैलाई थाहा छैन कि, I have no idea, त्यस्तै हो। अनि त्यसपछि जे होस् माया गरिदिनु भएको छ, एकदमै खुसी लाग्छ। यति धेरै माया, यो यति धेरै मायाको चाहिँ म आगामी दिनहरूमा पनि अपेक्षा गर्दछु, किनभने तपाईँहरूको साथ बिना, तपाईँहरूको सपोर्ट बिना चाहिँ म केही पनि होइन कि, केही पनि होइन। तपाईँहरूले माया गरिदिनुहुन्छ र त मलाई जाँगर लाग्छ भिडियो बनाउन होइन। म चाहिँ एक्टिभ भइरहेको हुन्छु। अब मैले मेहनत गऱ्यो गऱ्यो, तपाईँहरूले साथ दिनु भएन, मेरो भिडियो हेरिदिनु भएन भने त मलाई जाँगरै लाग्दैन कि। सो तपाईँहरूले जति मलाई साथ सपोर्ट दिनुहुन्छ त्यति नै मलाई भित्रदेखि इनर्जी आउने हो कि भिडियो बनाउनलाई, नयाँ नयाँ ठाउँमा जान मन लाग्ने, भिडियो बनाउन मन लाग्ने। त्यही भएर चाहिँ माया गर्न चाहिँ नबिर्सनु होला। तपाईँहरूले यस्तै माया गर्दै जानुभयो भने अझै दामी दामी भिडियोहरू आउनेछ होइन। अब यति कुरा भन्नलाई पनि मैले फुर्सद पाएको थिएन, आज पाएँ। आज चाहिँ तपाईँहरूमा चाहिँ एकदमै मैले आफ्नो खुसी साथै सायद मेरो शुभचिन्तकहरू पनि म सँगसँगै होइन एकदमै रमाइराख्नु भएको छ होला, खुसी भइराख्नु भएको छ होला। धेरै धेरै धन्यवाद भन्छु होइन। यो कसरी व्यक्त धन्यवाद पनि कुन शब्दले भनौँ होइन, धन्यवादले मात्र पुग्दैन क्या। कुन शब्द छ होला तपाईँहरूको मायालाई चाहिँ प्रकट गर्न सक्ने, धन्यवादले नै पुग्दैन क्या तपाईँहरूले त, त्यही भन्छु म चाहिँ होइन। अनि मैले चाहिँ यसरी आज चाहिँ जे होस् बिहा भएको जस्तो फिल भइरहेको छ मलाई टक्करमा होइन। रातो लुङ्गी पनि रातै लगाइदिएछु, दिदीको लुङ्गी लगाइदिएको हो मैले, सब दिदीको। अब म उतापट्टि देखाउँछु ल। तर मलाई मेकअप गरेर कति पनि सुहाउँदैन क्या, त्यही भएर मैले केही पनि लाउँदिनँ, यो केही लाउँदिनँ। अब सुहाउने भए पो गर्नु मेकअप पनि। पछाडिको चाहिँ त्यो भर्याङ भिर होइन, कस्तो देखिरहेको छ त्यो भर्याङ भिर, भर्याङ भिर भन्छ नि, म त्यहाँ भएर जान्छु क्या। लिपस्टिक लाएर कस्तो के मलाई त लिपस्टिक लुङ्गी। ल अब चाहिँ म यो लिपस्टिक पनि पुस्छु होइन, अनि त्यसपछि यो टिका पनि निकाल्छु ल। मलाई सुहाएन कि बिहा नगरेको मान्छेले के लाउनु क्या है। पुस्ने फेरि हामीसँग फेरि अर्ग्यानिक रुमाल छ नि त, अर्ग्यानिक रुमाल। अझै लाग्दैछ, लास्टै लाग्ने रहेछ कि यो लिपस्टिक चाहिँ। ओ पुरै लाग्दैछ भने अब के पुस्ने रुमाल छैन मसँग। अनि यही हो अर्ग्यानिक, यही हो। रातै भइरहेछ है। अब चाहिँ म होइन मेरो दिदीका सामानहरू टक्क जहाँ थियो त्यही राखिदिन चाहन्छु, किनभने मैले खाल्ला खुल्ला पारिदिएको छु, जहाँ थियो त्यही राखिदिन्छु। तपाईँहरू झोला कस्तो के नभन्नु होला होइन, किनभने हामी भित्र भान्सा गर्छौँ, भान्सा गर्ने कोठामै दिदीले यो टङ्गाउनुहुन्छ। अभियसली भान्सा गर्ने ठाउँमा धुवाँ आउँछ, धुवाँ आएपछि यसरी प्लास्टिकहरू रङ्गिन्छन् होइन, कालो हुन्छन्। गाउँघरमा यस्तै होइन, अब तपाईँहरूले बुझ्नुहुन्छ यो कुरा मैले भन्नु पर्दैन, किनभने गाउँघरमा अब सामानहरू आगोबाट आगो बालिन्छ नि त, आगो बाल्दा धुवाँ आउँछ, धुवाँ आएपछि यसरी जे चिज उतै नै राखेको छ त्यो यसो कालो भइजान्छ, रङ्गिहाल्छ क्या। अब गाउँघरमा अब के बिचरा, अब त्यस्तो त्यस्तो मतलबै हुँदैन क्या बिचरा। यो पनि यत्तिकै किनेको होला, अब लाउनुहुन्न, कहिले लगाएको देख्दिनँ मैले। अनि म अब कपाल पनि स्याहार्छु होइन टक्क पारामा। र मेरो माइली दिदीको यो मेकअप बक्स कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। तर मार्नुहुन्छ मलाई यो भिडियो बनाएको थाहा पाएपछि गाली गर्नुहुन्छ टक्क पारामा। गाली गरे पनि म मान्दिनँ, गाली गर्छन् गर्छन्, तिमीले मलाई माया गरे हौ दिदी भन्छु, उडाइदिन्छु। त्यही हो, दामी छैन त मेकअप बक्स। अनि ल अहिलेलाई चाहिँ अब म गएँ, फेरि बाटोमा जाँदाखेरि बनाइहाल्छु नि त। बाई, अहिलेलाई बाई। गोठाबाट आएको नि, कहाँबाट आउनु, कहाँ जाने डोको बोकेर, जाँडको भाडा बोक्दै। के गर्छ हँ?
चरा मारिन्छ, जबर्का लाइन्छ जबर्का। र अहिले चाहिँ म ठ्याक्कै घर जाने क्रममा चाहिँ यहाँ भड्याङ भिरतिर आइसकेको छु होइन। त्यो पछाडि चाहिँ देखिरहेको छ भड्याङ भिर हो। अनि मैले कति देखाउनु गएन तपाईँहरूलाई, एकदमै देखाइरहेको छु। देखाउनु पनि देखाउँछु किनभने एकदम एट्र्याक्टिभ छ नि त, देख्दै जस्तो हेरिरहेको जस्तो लाग्छ। हामी यो बाटो हिँडिरहेको मान्छेलाई त कति हेरिरहेको जस्तो लाग्छ भने तपाईँहरू नयाँ नयाँ मान्छेलाई त झन् यो भिडियो खुब हेर्न मन लाग्छ होला। सो म चाहिँ तहबारामा घर जाने क्रममा आइसकेको छु र आजको भिडियो कस्तो लाग्यो भनेर भन्दै थिएँ। त्यहाँ चाहिँ मेरो भाउजू चाहिँ घाँस काटेर पनि आइसक्नुभयो। ए भाउजू, घाँस काटेर आइसक्नु भयो? वाउ, कहाँ काटेर जानुभयो? पाती हाल्न? ल म चाहिँ लागेँ है घर। लागेँ म। आइगयो तिनीहरू। मेरो भाउजू हुनुहुन्छ क्या, एकदमै एकदमै कामदार हुनुहुन्छ। पुरा गाई बाँधेर पनि घाँस काटेर आइसक्नुभयो। मलाई नगर तिमी नानीहरू मात्र बस, म गोला जान्छु, घाँस पनि मै काट्छु भन्नुभयो। त्यही भएर र भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया भन्दै थिएँ। त्यहाँ एउटी बाख्राको लागेको छिन्, तिनीसँग गफ गर्छु ल, तपाईँहरूलाई पनि देखाउँछु म। के गर्छु ए बद्दा यार, त्यस्तो यार बोली पनि कत्रो कत्रो निकाल्छु यार। ओइ डराल्ने क्या नि क्या भाइ, रक्सी रक्सी गर्नु कहाँ गएको?
ल ल ल
यता रक्सी रक्सी चुरोट चुरोट जाम आऊ आऊ काम क्या आऊ।
ल
ल अब ल भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र भिडियोमा के कस्तो कमी कमजोरीहरू छन् त्यसको लागि सल्लाह सुझाव दिनको लागि कमेन्ट बक्समा फटाफट टाइप गरेर कमेन्ट गर्न नबिर्सनु होला। र भिडियोलाई मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब हान्न नबिर्सनु होला भन्दै भोलिको अर्को न्यू डे न्यू भ्लगमा भेट हुने बाचासहित आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। नमस्ते, bye bye, love you all.